पूर्वी नेपालको सुन्दर पहाडी भूभागमा अवस्थित फालेलुङ चारराते प्रकृतिले आफ्नै हातले सजाएको एउटा अनुपम ठाउँ। यहाँ आइपुग्दा चारैतिर देखिने हरियाली, पहाड, शान्त वातावरण, चिसो हावा र बादलसँग लुकामारी खेल्ने डाँडाकाँडाले मनलाई छुट्टै आनन्द दिन्छ। सहरको कोलाहलबाट टाढा प्रकृतिको नजिक केही समय बिताउन चाहनेहरूका लागि फालेलुङ चारराते एउटा सुन्दर गन्तव्य बन्न सक्छ। आज हामी पुगेका छौँ पूर्वी नेपालको पाँचथर जिल्लामा अवस्थित यही सुन्दर ठाउँलाई नजिकबाट निहाल्न। यहाँको प्रकृति, वातावरण, स्थानीय जीवनशैली र यो ठाउँसँग जोडिएका सुन्दर पक्षहरूलाई आजको यात्रामा अनुभव गर्नेछौँ। आउनुहोस्, क्यामेराको आँखाबाट फालेलुङ चाररातेलाई सँगै चिनौँ, बुझौँ र अनुभव गरौँ।
ल है त, गुड मर्निङ गाइज, बिहान बिहानै स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी टक्कसँगले घुम्न लागिरहेका छौँ। हामी माथि हाम्रो फालेलुङ डाँडातर्फ होइन।
फालेलुङ चाररातेतर्फ अगाडि बढ्दै गर्दा बाटोमा भेटिने हरियाली पहाड, बस्ती, खेतबारी र घुमाउरा सडकहरूले यात्रालाई अझ रोमाञ्चक बनाउँछ।
हामी यहाँ भन्ज्याङ आइपुगेका छौँ, फालेलुङ गाउँपालिका वार्ड नम्बर 3 पर्छ यो चाहिँ। ठक्क यहाँ खेतै खेतै सक्नुहुन्छ, यो टक्क यहाँ बसेर हामी हेर्दैछौँ। एकजना उता भन्ज्याङ तेल लाउनु गएको छ बाइकमा, अब तेल लाएर आउँछ, त्यसपछि हामी यो उकालो बाटो मेमेङ चढ्छौँ। अहिले भनेको चाहिँ हामी यहाँ आइसकेको छौँ। केटाहरू भर्खर निन्द्रा उठेर हिँडेको यस्तो भएर चाहिँ यता यता हाम्रो भेना फेरि आज स्कुटर है।
सहरको व्यस्त जीवनभन्दा फरक यहाँको वातावरण निकै शान्त छ। वरिपरिका प्राकृतिक दृश्यले यात्राको थकानलाई समेत बिर्साइदिन्छ।
लभको पोखरी हो क्या, गुरुङटारको तलतिरको लभ you पोखरी हो त्यो।
खाजा खाँदैछौँ हामी बिस्कुट यहाँनिर, बिहान हिँडेको भोक लाग्यो।
के हेर्न जिल्लाको लभको पाना लभ।
लब्बी पोखरी रे। गुरुङ बस्ती यति मात्रै हो, दामी रहेछ त गुरुङ बस्ती है।
लाउरे नि त छोरी यहाँ त लौरे बस्तीको रे।
हामी उताको बाटो होइन, भाइले गएको भए यो गुरुङ टारलाई त यता देखेको थियौँ नि त। त्यो बाटो गएको हामी।
गाडीदेखि फेरि कस्तो हाँस उठ्दो देखिन्छ होइन अझै
त्यहीँ बल चढ उभिएको फोटो खिचिदिनु।
गुरुङ टाउन।
पहिरोले बोक्लै
अहिले।
ल है त हामी यस्तो ठाउँमा आइसकेको छौँ। बाइक नचढेर केटाहरूले डोरो लाँदैछ, हामी यता स्कुटी आउँदैछ पछाडि।
कहिलेकाहीँ यात्रा गर्दै गर्दा मनमा एउटै कुरा आउँछ, नेपालमा यति धेरै सुन्दर ठाउँहरू छन् जसलाई हामीले अझै नजिकबाट चिन्न बाँकी नै छ।
क्या नजर आहे ग्रिनी त्यस्तै है, हरियो। आमामा, ल हामी चाहिँ यता यस्तो डाँडा आइसकेको छौँ। बाटै बाटो यहाँहरू वस्तुहरू पनि चढिरहेछ। हामी यस्तो ठाउँमा आइसकेको छ है, यस्तो ठाउँमा आइसकेको छ, बस्त बवाल ठाउँमा। अब हामी आइपुग्न डाँडा भनेको उस्तै माथि कुहिरो लागेको। आइसक्यौँ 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 टक्कसँगले। यस्तो दामी कुन फुल हो यो यस्तो बवाल। ल गाइज, एडभेन्चर भनेको यो हो नि त। उस्तो लागिरहेछ मस्तसँगले, डियो आइरहेछ डियो। एकजना चढ्दा हुन्छ यहाँनिर।
फालेलुङ एउटा सुन्दर स्थान मात्र नभएर छिमेकी देश भारतसँग जोडिएको सिमाना पनि हो। डाँडाको बीच भागमा रहेको स्तम्भहरूले भारत र नेपालको सिमाना छुट्याउँदछ। भारततर्फ रोड बाटो खुलेको छ भने हाम्रो नेपालतर्फ कुनै पनि बाटो रोड भने छैन। यसलाई देशको कमजोरी भनौँ या सरकारको ध्यान आकर्षण नभएको। पर्यटकीय सम्भावना बोकेको यस ठाउँ यस्तै यस्तै कुराहरूले पछि परेको छ। कहिले कुहिरोले पहाडलाई ढाक्छ, कहिले बादलको पर्दा हट्दा सुन्दर दृश्यहरू आँखा अघि नै देखिन्छ। यही परिवर्तनशील मौसम नै पहाडी क्षेत्रको अर्को विशेषता हो। यहाँ आएपछि केही समय प्रकृतिलाई हेरेर मात्र बस्न मन लाग्छ।
केरा
लागेपछि यही हो हालत।
ल यो एउटा
छ्या
यहाँ छ नि त
के खाएको केरा हो यो?
अडिलो हुन्छ क्या ट्रेकिङको लागि।
हो त्यो पनि त्यो चाहिँ आधी पारबाट खाऊँ।
पानमाथि यो।
खै भेनालाई चाहिँ नि
ओइ क्या जुसी होला।
सहरको व्यस्त सडकभन्दा बिल्कुल फरक यहाँको बाटोमा प्रकृतिको आफ्नै कथा सुनिन्छ। कहिले ढुङ्गा माटोको बाटो, कहिले हरियालीले घेरिएको गोरेटो। हरेक पाइलासँगै नयाँ दृश्यले हामीलाई स्वागत गरिरहेको हुन्छ।
हजुर खुबै रमाइलो। लै लै
सुकुटी
केटी हेर्नु इलाम र पाँचथर कि
ताप्लेजुङको
बासुकोटे।
ल
हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर
फालेलुङ रमाइलो।
वरिपरि हरिया डाँडाकाँडामाथि आकाशमा तैरिरहेको बादल र शरीरलाई छुने चिसो पहाडी हावा। उकालो चढ्दै गर्दा थकान त हुन्छ, तर अगाडि देखिने सुन्दर दृश्यले त्यो थकानलाई बिर्साइदिन्छ।
ल हामीले चाहिँ यो के भयो, के हो यो साबरग्राम के हो यो? केटा पढ पढ म पढ्ने आएन हौ।
SABARG SABARG भन्दै पढ न।
staying point हो, यो ठाउँमा चाहिँ हामीले खाजा खानु, उहाँहरूले त मिठो खाजा खुवाउनु भयो एकदम। तपाईँहरू पनि आउनुभयो भने यहाँ चाहिँ ठ्याक्कै निस्किनुहोस्, ठ्याक्कै चारराते जाने बाटोमा दामी तरिकाले खाजा खुवाउनुहुन्छ। ल तपाईँ धन्यवाद है तपाईँहरूलाई, ल धेरै धेरै बाई बाई। अब हामी फेरि हुस्से कुहिरोकोमा खेल्दै अब रमाइलो फेरि उकालो लागिसकेको छौँ।
यो केवल एउटा ठाउँसम्म पुग्ने बाटो मात्र होइन, यो प्रकृतिलाई नजिकबाट महसुस गर्ने यात्रा हो। हरेक मोडमा नयाँ दृश्य, हरेक पाइलामा नयाँ अनुभव र हरेक यात्रासँग एउटा नयाँ कथा जोडिएको हुन्छ। यही पहाडी बाटो हुँदै हामी आफ्नो गन्तव्यतिर निरन्तर अगाडि बढिरहेका छौँ। यहाँ कुनै हतार छैन, कुनै प्रतिस्पर्धा छैन, छ त केवल खुल्ला आकाश, शुद्ध हावा र मौनताभित्र सुनिने प्रकृतिको आवाज। प्रकृति मानिसले बनाएको होइन, तर मानिसको जीवनलाई सुन्दर बनाउने सबैभन्दा ठुलो उपहार हो।
अहिले चाहिँ हामी यो ठाउँमा आइसकेको छौँ, चारराते।
रातमा टेनवटा फोटो खिच्ने।
आमामामा। सानो हिँडे भएन है, बल्ल बल्ल एक दुई घन्टाको, एक दुई तिन घन्टाको हिँडेपछि चाहिँ हामी टक्क चारराते आइसकेको छौँ हामी। अब हामी तपाईँलाई चाररातेको ठाउँहरू देखाउँछौँ। वाउ, चारराते।
अहिले हामी फालेलुङ चाररातेको सुन्दर वातावरणमा छौँ। यहाँ आएपछि साँच्चीकै धेरै फरक अनुभव भयो हामीलाई। फालेलुङ चाररातेको सबैभन्दा ठुलो आकर्षण हो यसको प्राकृतिक सौन्दर्य। चारैतिर फैलिएको हरियाली, डाँडाकाँडामाथि खेल्ने बादल, चिसो हावाले यहाँको वातावरणलाई अझ मनमोहक बनाएको छ।
अहिले चाहिँ फाइनल्ली चारराते भन्ने ठाउँमा आइसकेको छौँ। हाम्रो नेपालकै फालेलुङ गाउँपालिकामा पर्ने यो चारराते तपाईँले सक्नुहुन्छ पछाडि ब्याकग्राउन्ड यस्तो बवाल अहिलेको चाहिँ खुलेको छ मौसमहरू है। अब यहाँ चाहिँ एउटा अहिले भर्खर भर्खर एउटा होमस्टे बनेको रहेछ, पहिला चाहिँ थिएन, अहिले भर्खर भर्खर सुचारू भएको। अब यता चाहिँ देखाउनु मिल्दैन हामीले, उता नदेखाउँ, उता हाम्रो यो भारतको उयो सुरक्षाकर्मीहरू बस्ने ठाउँ उता एउटा उनीहरूको यहाँ क्याम्प बनाएको छ। जस्ट त्यहाँदेखि यता हामी चाहिँ टक्कै हाम्रो नेपालमा चाहिँ टक्कै हाम्रो नेपालमै पर्छ नै होमस्टे, नेपालमै भएको होमस्टे। अहिले भनेको छ हामी टक्कै यो चारराते याक लजको छेउमा अगाडि आएर हामी भिडियो गरिरहेको छौँ। यहाँदेखि तपाईँहरूले पछाडि देख्नुहुन्छ तल तल चाहिँ एक दुईवटा चौरीको गोठहरू छ यता माथितिर। यतादेखि माथि जाँदा पनि डाँडै डाँडा डाँडै डाँडा सबै त्यो डाँडै डाँडा यहाँ चाहिँ हरियाली डाँडै डाँडामा देखिन्छ। त्यही भएर एकदम जता हेर त्यतै डाँडै डाँडा हरियो, त्यही भएर हेर्न मजा हुन्छ क्या, खिच्न जता बस्यो त्यतै खिच्न भिडियो बनाउनु।
न मोबाइलको हतार, न सहरको कोलाहल, केवल हावा, हरियाली र प्रकृतिको आफ्नै सङ्गीत। सायद यही कारणले होला फालेलुङ चारराते पुग्ने मानिसहरू यहाँको वातावरणलाई आफ्नै यात्राको सबैभन्दा सुन्दर सम्झना बनाउने गर्छन्। नेपालको सुन्दरता हिमाल र ठुला ठुला सहरहरूमा मात्र सीमित छैन। यस्ता गाउँ, पहाड, कुना काप्चामा पनि नेपालको वास्तविक सुन्दरता लुकेको छ। हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को नयाँ ठाउँ, नयाँ यात्रा र नयाँ कथासँग फेरि भेटौँला भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।